आजकै दिन चाहिँ मेरो कालो दिन हो, हाम्रो कालो दिन। आमाको पीडा कस्तो हुन्छ हामीलाई मात्रै थाहा छ, भोग्नेलाई मात्रै थाहा छ। आजकै दिन चाहिँ मलाई जन्म दिने आमा गुमाएको दिन। आज एक वर्ष पुरा भयो। आज एक वर्ष आमालाई भेट्न सुन्दर हरैचा विराट चोकमा पुगेको छु म। हामी परिवार जसोतसो सबै भेला भएर आमाको एक वर्ष नि हामी यसरी गरिरहेका छौँ। आज हाम्रो स्याड डे, आज एकदमै दुःखद दिन। पत्तै भएन आफूले भगवानभन्दा प्यारो आमा गुमाएको दिन पनि एक वर्ष भइसक्यो। हामी यतिखेर आमालाई सम्झेर एकदम शोकाकुल अवस्थामा छौँ, शोकमा छौँ। तर अब आजबाट चाहिँ अझै हामीलाई धेरै राम्रो होस् भनेर हामी आमाको च्यानमा हामी यसरी हाम्रो लिम्बू मुन्धुम अनुसार चढाउन आइरहेका छौँ। आमालाई आज एक वर्ष ठ्याक्कै भएछ, आमा हामी फेरि भेट्न आयौँ है भनेर हामी परिवार आएका छौँ, हामी परिवार जुटेका छौँ। अब भोक लाग्दा केही खायौ छोरा भनेर सोध्ने आमा, अनि राति निन्द्रामा उठेर आफूलाई नपुगी नपुगी पनि सिराक ओढाइदिने आमा, अनि आफ्नो भागलाई छुट्याएर राम्रो राम्रो छानेर दिने आमा गुमाउनुको पीडा यस्तो गाह्रो हुन्छ कि यस्तो गाह्रो हुन्छ भनेर साध्य नै छैन। समाजमा प्रगति गरेर खुसी हुने त जन्म दिने आमा बाबा मात्रै हो। प्रगति गरेर खुसी हुने अरू त कहाँ हुन सक्छन् र। त्यसैले त आमा बिनाको बाबा बिनाको जिन्दगी सधैँ अधुरो र अपुरो हुन्छ। तर पनि मृत्यु निश्चित छ। अन्तिममा आमाको सम्झनामा दुई थोपा आँसु झारेर रुनु सिवाय केही नहुँदो रहेछ। के गर्नु, आमा बाबा भइदिँदा संसारै बेग्लै, अनि आमा बाबाको आवाज सुन्दा त्यो सुनेको आवाजको दम नै बेग्लै। त्यसैले बाँचुन्जेल आमा बाबाको सेवा गर्नु नै भाग्यमानी हो। आमा बाबा सबैको भगवानभन्दा प्यारो हुन्छ। आज आमा बितेको ठ्याक्कै एक वर्षमा हामी आएर यहाँ आमाको ज्यानमा यसरी जुटेका छौँ।